बा, जब बस्छु एकान्तमा म सोध्छु, आखिर कसरी सक्नुभएको रहेछ हजुरले? बा, जब बस्छु एकान्तमा म सोध्छु, आखिर कसरी सक्नुभएको रहेछ हजुरले? मैले बोल्न नपाउँदै मलाई के चाहियो भनेर थाहा पाउनुहुन्छ। मेरै भविष्यको लागि भनेर दिनभर काम गरेर घरमा अबेर आउनुहुन्छ। यदि कसैले तैँले भगवान भेटेर के माग्थिस् भनेर प्रश्न गर्दा म भन्छु, यदि कसैले भगवान भेटेर तैँले के माग्थिस् भनेर प्रश्न गर्दा म भन्छु, मेरो बाबालाई सधैँ मसँगै राखिदिनुहोस्, जसले आफू दुखी भए पनि मेरो लागि खुसी खोजेर ल्याउनुहुन्छ। बा, हजुरले नभने पनि म बुझ्छु, घरमा ऋण लाग्दा हजुरको आँखाबाट आँसु झर्न नसकेर अड्किएको। बा, मलाई यो चाहियो त्यो चाहियो भनेर मैले आफ्ना आवश्यकताहरू दर्शाइरहँदा पैसा छैन छोरी भन्न नसकेर मुटु चर्किएको। कोसिस गर्दैछु बा, एक दिन सफल भएर हजुरको त्यो ओठमा मुस्कान हेर्न मन छ। हजुरले लगाएको त्यो टी-सर्टको सट्टामा कोट अनि चप्पलको सट्टामा जुत्ता फेर्न मन छ। जब आएँ सपनाको सहर, जब आएँ बा हजुरको काख छोडेर सपनाको सहर, अनि थाहा भयो कसरी पुरा गरिदिनु भएको रहेछ मेरा रहर। हजुरले गर्नुभएको त्याग र बलिदानको त स्वयं ईश्वरसँग पनि तुल्य नै छैन। हजुरको दुःखको त कुनै मूल्य नै छैन। यति भन्छु बा, हजुरले मेरो लागि खर्चिनु।